हेलो नमस्ते, म प्रवेश सुवेदी। आजको यस भिडियोमा म तपाईहरूलाई आफ्नो प्रेजेन्टेसनलाई कसरी राम्रो बनाउन सकिन्छ या प्रेजेन्टेसन दिँदाखेरि के के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला because at the end of this video you will get something valuable out of it. So के तपाईँले अहिलेसम्म प्रेजेन्टेसन दिनुभएको छ? यदि छैन भने please go for it because presentation plays an important role in your life, in your career. So presentation दिँदाखेरि के के कुरामा ख्याल गर्ने त? First thing is your body language. Number two is your tone of voice. Number three is your words. तपाईँको प्रेजेन्टेसनलाई राम्रो बनाउनको लागि तपाईँको बडी ल्याङ्ग्वेजले 55% रोल प्ले गरेको हुन्छ। सो त्यस कारणले तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजलाई मेन्टेन गर्न जरुरी हुन्छ। हामी युजली प्रेजेन्टेसन दिँदाखेरि हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुन्छ त? हामी एउटै ठाउँमा बसेका हुन्छौँ या हात एकदमै छिटो छिटो हल्लाइरहेका हुन्छौँ या खुट्टा धेरै हल्लाइरहेका हुन्छौँ, right? That is not a good presentation. So हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ त? We need to have a open space. हाम्रो एकदमै खुल्ला तरिकाले, एकदमै रिल्याक्स तरिकाको हाम्रो एउटा पोस्चर हुनुपर्छ। सो हाम्रो ह्यान्ड मुभमेन्ट चाहिँ यो रिजनदेखि यो रिजनसम्म एउटा रेक्ट्याङ्गुलर एरिया बनेको हुन्छ र त्यो एरियाभित्र रहेर हामीले आफ्नो ह्यान्डलाई मुभ गरायौँ भने त्यो प्रेजेन्टेसन राम्रो हुनसक्छ। सो एनदर थिङ is तपाईँले प्रेजेन्टेसन दिँदाखेरि तपाईँ हिँड्न पनि सक्नुहुन्छ। Number two is your tone of voice. एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, अजय र मेरो पहिलो संवाद। हेलो अजय, के गर्दैछौ? म बस्दैछु प्रवेश, तिमी? म पनि यत्तिकै बस्दैको। अनि अरू के छ त नयाँ नौलो? तपाईँलाई यो कन्भर्सेसन राम्रो लाग्छ कि हेलो अजय के गर्दैछौ, सन्चै छौ? अँ म एकदमै सन्चै छु, अनि तिमी? यो कन्भर्सेसन तपाईँलाई राम्रो लाग्छ। तपाईँलाई सेकेन्डवाला कन्भर्सेसन राम्रो लाग्यो नि? Why? Because there is change of tone of voice. So त्यस कारणले तपाईँले यदि प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने you need to take care of it. Number three is your words. वर्ड्सको importance कस्तो छ भन्दाखेरि if you are presenting in front of the normal people, normal पिपलको अगाडि प्रेजेन्ट गर्दै हुनुहुन्छ भने you can use normal words. But if you are presenting in front of the investor, इन्भेस्टरसँग presentation गर्दै हुनुहुन्छ या सिनियर्सहरूसँग प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने you need to choose the right words. राम्रो राम्रो शब्दहरूलाई छानेर तपाईँले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। सो टोन अफ भोइसको कुरा गरौँ। टोन अफ भोइस भन्नाले के के बुझ्नु पर्यो त हामीले भन्दाखेरि you need to take care of 4 P's: pause, pace, pitch and power. So pause लिनुपर्छ। हामी प्रेजेन्टेसन दिँदाखेरि के गर्छौँ? हामी प्रिपरेसन गरेका हुन्छौँ, that's good. But तर प्रेजेन्टेसन दिँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि एकदमै छिटो छिटो भन्न खोज्छौँ, एकदमै भुलिन्छ कि भनेर एकदमै छिटो छिटो सकाउन मात्र, प्रेजेन्टेसन सकाउन मात्र हामी खोजिरहेका हुन्छौँ। That is not good, right? So हामीले के गर्नुपर्छ प्रेजेन्टेसन दिँदाखेरि पज लिनुपर्छ। म एउटा उदाहरण दिन्छु कि तपाईँले आमाको महत्त्व, इम्पोर्टेन्स अफ मदरको बारेमा एउटा स्पिच दिँदै हुनुहुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ? के आमाको माया यतिमै सीमित छ त भनेर जब यो पज लिनुहुन्छ तब सबै अडियन्सले तपाईँलाई हेर्ने गर्दछन्। So you need to take a break, you need to take a pause. Okay, you need to take a pause. If you take a pause, then you can only become a mesmerizing speaker. So त्यस कारणले pause लिन जरुरी छ। Number 2, pace. हामी के गर्छौँ प्रेजेन्टेसन दिँदाखेरि? हामी के गर्छौँ? एकदमै छिटो छिटो भन्न खोजिरहेका हुन्छौँ, एकदम फास्ट गइरहेका हुन्छौँ अथवा एकदम स्लो भनिरहेका हुन्छौँ। That is not good है, त्यो राम्रो होइन। त्यस कारणले हामी एकदमै ठिक्क अर्डरमा, एकदमै अर्डर मिलाएर, एकदमै मिडल अर्डरमा, धेरै फास्ट पनि होइन, धेरै स्लो पनि होइन, अर्डर मिलाएर चाहिँ एउटा चाहिँ रेसियो मिलाएर हामीले प्रेजेन्टेसन दिनुपर्छ। Number third is pitch. Pitch भनेको कस्तो भन्दाखेरि तपाईँले प्रेजेन्टेसन दिँदै हुनुहुन्छ, राइट? त्यो ठाउँ मलाई अति नै राम्रो लाग्थ्यो, अति नै राम्रो लाग्थ्यो। सो विशेषणहरू, एडजेक्टिभहरूलाई तपाईँले अलिकति हाई पिच गर्नुहोस्। हाई पिच गर्दाखेरि अलिकति राम्रो सुनिने हुन्छ र चाहिँ अरू अरू शब्दहरूलाई लो पिच अथवा हाई पिच अथवा मिडल पिच गरेर पनि तपाईँले मिलाएर चाहिँ तपाईँले आफ्नो प्रेजेन्टेसनलाई राम्रो बनाउन सक्नुहुन्छ। र fourth point is your power. So हामीले प्रेजेन्टेसन दिँदाखेरि हामीलाई धेरैलाई नोटिस भयो होला यो कुरा कि हाम्रो सुरुमै हाम्रो फ्लो जाँदैन, स्टार्टिङमै हामीले जे भनेको थियौँ, जस्तो सोचेका थियौँ त्यस्तो जाँदैन। सो स्टार्टिङमा हामीलाई अलिकति गाह्रो पनि हुन्छ प्रेजेन्टेसनलाई फ्लो दिन, त्यो रिदम दिनको लागि। बट पछि पछि गए पछाडि आफ्नो रिदम हामीले पक्र्छौँ। तर के हुन्छ भन्दाखेरि हामीले जब प्रेजेन्टेसन दिन्छौँ, स्टार्टिङ पोइन्टमा हामीले अडियन्सको एटेन्सन ग्र्याब गर्न नसक्दा हामी डिमोटिभेटेड पनि हुन्छौँ। So don't get demotivated. आफ्नो एनर्जी, आफ्नो प्यासन फर that प्रेजेन्टेसनलाई चाहिँ अन्तिम समयसम्म पनि त्यही पावरका साथ तपाईँले जब प्रेजेन्टेसन दिनुहुन्छ, then only you can become a mesmerizing speaker. अनि सबै अडियन्सले तपाईँलाई सुन्छन्, तपाईँलाई हेर्छन्, तपाईँको presentation, your presentation, yes, I'm talking to you, you can become a great, great speaker and you can become a mesmerizing speaker as well. So यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र यस्तो कुनै साथीहरू जसको प्रेजेन्टेसन अलिकति विक जस्तो छ तपाईँलाई लागेको छ भने प्लिज उसलाई पनि सेयर गर्नुहोस्। र at the end of this video I would like to say one thing, that is be simple, be sample. Bye bye.